आजको यस कार्यक्रमको लागि कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन यस लक्ष्मीझार टोल विकास संस्थाका अध्यक्ष श्री भीमबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको यस कार्यक्रमको लागि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यस वडाका वडाध्यक्ष श्री तिलक कुमार पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ए, म अहिले दौड जान्छु नानीहरू लिनु।
त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यस वडाका वडा सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै यसको सम्पूर्ण समाजसेवी, बुद्धिजीवी लगायत सम्पूर्णमा एकमुष्ट अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस आजको विशेष कार्यक्रमको लागि यसको औचित्यको बारेमा बोलिदिनु हुन यस संस्थाका अध्यक्ष श्री भीमबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। भदौ 23 र 24 गते जुन देशभरि आगजनी भयो, त्यो क्रममा हाम्रो यस 1 नम्बर वडा कार्यालय पनि अचुको रहन सकेन र हामीलाई वडा अध्यक्षज्यूले छवटै टोल विकासको अध्यक्षहरूलाई बोलाउनु भयो र अवलोकन गराउनु भयो। र यो अवस्था हिजोको दिनमा थिएन। हामी आएर जुन दिन अवलोकन गऱ्यौँ दर्दनाक रूपमा थियो र हामीलाई अनि वडाध्यक्षले सर्कुलर गर्नुभयो, आफ्नो ठाउँमा शान्ति सुव्यवस्था कायम गर्नु, बस्ती टोलीहरू बनाउनु भन्ने कुरो निर्देशन गरौँ। हामी त्यही अनुसार टोल विकासको बैठक बसेर आफ्नो टोललाई सुरक्षित गर्ने कुरोहरूमा लाग्यौँ। त्यसै गरेर त्यस पछाडि आर्थिक सहयोग गर्ने सुरुवात भयो र त्यसै क्रममा यस
त्यही अहिलेको 5000बाट पनि जे गरे पनि।
म त कस्तो वास्तव
उर्लाबारी नगरपालिका वडा नम्बर 1 को वडा कार्यालयमा कुनै पनि चिजहरू यहाँ उपयोग गर्ने खालको केही थिएन।
म त भइ पो रहेछ।
भवन, टेबल, कुर्सी, दराज यी कुनै नभएकोले गर्दा टोल विकास समितिले टोल विकास पदाधिकारीहरू आफ्नो क्षेत्रभित्र मोबिलाइजेसन गरेर हामीले एकमुष्ट 1,56,057,520 रुपियाँ उठायौँ। हामीले निर्णय गरेर टोल विकासले हामीले समन्वय गऱ्यौँ। वडा अध्यक्षज्यूले पनि पटक पटक गरिरहनु, तर टोल विकासले जिन्सी नगदी दिनु हुँदैन, जिन्सी सामान दिउँ आवश्यक भन्ने कुरोहरू भएर हामीले जिन्सी सामान टोल विकास संस्थामा निर्णय गरेर फ्रिज, कम्प्युटर सेट अनि यो के भन्छ दूरबीन, माइक्रोस्कोप अनि उब्रेको पैसाले कुर्सी, कति
50।
स्थान कुर्सी,
प्रिन्टर।
ए फ्रिज सही कुरोहरू लिएर हामीले यस वडा कार्यालयमा सहयोग गरौँ। जनताको कामहरू हिजो जसरी चलेको थियो त्यसरी नै सुस्त दिन सकियोस् भन्ने हेतुले यो चिजहरू उपलब्ध गराउन सक्यौँ। यो दुःखको घडीमा हिजो हामीले कुनै दिन यहाँबाट सेवा सुविधा लिन्थ्यौँ भने अप्ठ्यारो परेको बेलामा हाम्रो गार्जेन हो, हामीले यहाँ केही गर्नुपर्छ भन्ने यी कुरोहरू गर्न सफल भएछौँ। र यति भन्दै टोल टोलबाट उठेको रकमहरू वाचन गरिदिनु हुनको लागि म टोल विकास संस्थाका सचिव निरा श्रेष्ठलाई, त्यहाँ मलाई अलिक छुटे जस्तो पनि लाग्यो। हामीले धेरै त्यो कर्मसङ्ख्या त धेरै लिस्ट दिएका थियौँ, त्यहाँ 300 कति घर मात्रै, हाम्रो लगभग लगभग 600 घर, 590 घर त त्यतिखेरै हामीले गर्दा आएको थियो। यहाँ अलिक कम देखेँ के छ, त्यो सबै टोलबाट आएको सबै हामीले स्टिच गरेर दिएको छौँ। छुटेको भए त्यहाँ समावेश गर्ने पनि कुरोहरू भन्दै अहिले हेर्दाखेरि अलिक थोरै जस्तो लाग्यो। अब त्यति भए मै काउन्ट गर्दा त्यति नै पुग्यो भने त ठिकै छ, अब काउन्ट गर्दा छुटेको छ भने त यहाँ भोलि तलमाथि भएको हो कि भन्ने कुरो त मैले एकपल्ट बजेट भने 1,57,520 रुपियाँ उठाएको छौँ र त्यो वाचन गर्ने अनुरोध गर्दै मेरो दुई शब्द यहाँ अन्त गरेँ। धन्यवाद।
धन्यवाद।
यहाँनिर टोटली यो अन्तिम लिस्ट काउन्ट गर्दाखेरि लगभग 408 समथिङ कति जस्तो लागिरहेछ मलाई। त्यसपछि त्यहाँ हुँदाखेरि त्यसमा बिचबिचमा कतिपयले चाहिँ नाम के लेखिएको थियो, पैसा नउठेकोले गर्दा त्यो नउठेको नलेखेको कारणले गर्दाखेरि चाहिँ यहाँ घरधुरी कम्ती देखिएको हो। कुनै छुट्टिएको छ भने फेरि त्यो हामीसँग सङ्कलन त्यहाँ छ, त्यसलाई फेरि एकचोटि हामीले अडिट गर्न सक्छौँ है। हामीसँग यस लक्ष्मीझार टोल विकासमा हामी प्रत्येक आफ्नो क्षेत्रबाट पैसा उठाउन गएको थियौँ। त्यसको लागि हामीले उठेका रकमको विवरणहरू म सुनाउन गइरहेको छु। टङ्कबहादुर लिम्बू 200, लक्ष्मी दनवार 50, बुद्धि दनवार 500, गोमा विक 100, सबिन दनवार 200, रामबहादुर तामाङ 70, निराज श्रेष्ठ 2500, अमरबहादुर मगर बिना 1005, इन्द्रबहादुर बागदास 200, पर्मिला तामाङ 50।
बुझाइदिने हो यो कहाँ यो पढ्ने भनेर भन्थ्यो।
होइन, कतिपयको चाहिँ यहाँनिर प्रत्येक सुनायस भन्ने कुराहरू पनि कहीँ ठाउँ ठाउँबाट आएकोले गर्दाखेरि मैले भनेको हो।
होइन, पर्दैन त।
पर्मिला तामाङ 50, कृष्ण श्रेष्ठ 100, 1000।
किन 4,000 पढेर सुनाउनु? किनभने पारदर्शी त यहीँ छ त, होइन त? पर्दैन
के गरौँ, सबैजना भन्नु त ठिकै छ होइन।
पर्दैन।
जस्तो यहाँ कतिपयहरूले चाहिँ हाम्रो नाम आएन यस्तो यस्तो भन्ने कुराहरू पनि सुनेको गर्दाखेरि चाहिँ भोलिको दिनमा कुनै उयो नहोस्,
कति एउटा कार्यक्रम गर्दाखेरि
सबैलाई चित्त बुझाएर कहाँ सकिन्छ त?
किनभने प्रत्येक घरधुरी गएर हामीले गरेका छौँ होइन।
आफूले राम्रो काम पनि गर्नु।
तपाईँको त्यो फ्ल्यास बोर्डै बनाएर यो टोल टोलबाट आएको त्यहाँ पुरै व्यवस्थित हुन्छ है फेरि, होइन?
रुपियाँ टाँसिदिउँला नि त, होइन?
त्यो त व्यवस्थित हुन्छ।
होइन होइन, त्यही त।
यो ओडाले यो कुरा चाहिँ प्रत्येक टोल विकास
अनि त्यो
ठिकै छ।
व्यक्ति
अब सबैको जानकारी अनुसार हाम्रो जम्मा घरधुरी
यसले 50 रुपियाँ दियो, यसले 20 रुपियाँ दियो त किन पढेर सुनाउनु, होइन?
सम्भव
भनेको उठेको
त्यही त भनेको अनि बिचरा
हुँदैन, धेरै हुन्छ कि त्यहाँ टोटल तपाईँहरूले बायोडाटा दिएपछि त्यो त भित्तैभरि आइहाल्छ त भनेपछि।
के हो, उहाँहरूको समितिको किन पढ्नु भनेको मैले त के हो उहाँहरूको कुरा।
लगभग 384 घरमध्येबाट हाम्रो जम्मा रकम उठेको भनेको 1,60,020 रुपियाँ, जसमा हामीले फ्रिज ल्याएका थियौँ, कम्प्युटर सेट एक थान, प्रिन्टर एक थान, त्यसपछि फ्रिज एक थान, त्यसपछि माइक्रोसफ्ट एक थान र कुर्सी 30वटा गरेर जम्मा हाम्रो अलिकति लिस्ट विवरण अहिले यहाँनिर हामी टोटल इन टोटल गरेर हामी वडामा बुझाउनेछौँ। यो अहिले यहाँनिर अलिकति थोरै हिसाब त्यस्तै बाध्यताका कारणले गर्दा एउटा समयको परिस्थिति अनुकूल नभएकोले गर्दा टोटल हिसाब अहिले यहाँनिर मैले गरिरहेको छैन। अहिले हामी टोटल हामी वडालाई बिलसहित बुझाउनेछौँ र आजको यस सामग्रीहरू हस्तान्तरण गरिदिनु हुनका लागि यस संस्थाको अध्यक्ष, उपाध्यक्ष र सदस्यहरू अगाडि आएर हाम्रो वडामा वडाको जनप्रतिनिधि, अध्यक्ष लगायत सदस्यहरूलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले गर्दा पनि भयो नि त, होइन?
हामी लिने
भइगयो त।
ठिक छ, त्यति भइगयो।
दिदीहरू यता आउनु, तपाईँहरू दिने सबै उता जानु, उताबाट दिने यताबाट दिने, उताबाट उठाउन सक्ने सामान सबै दिने।
यहाँबाट यसो यस्तो गरौँ न,
बस यसो छोइदिएपछि चाहिँ भइगयो त।
एउटा एकजनाले। ल, साथै आजको यस कार्यक्रमको विषयमा केही शब्द बोलिदिनु हुन यस वडाका वडाध्यक्ष श्री तिलक कुमार पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। लक्ष्मीझार टोल विकास संस्थाका सचिवज्यू, यस कार्यक्रम सञ्चालक र लक्ष्मीझार टोल विकास संस्थाबाट पाल्नुहुने अध्यक्ष लगायत पदाधिकारी र सम्पूर्ण लक्ष्मीझार टोल विकास संस्था का सदस्यज्यूहरू, यस वडाका वडा सदस्यज्यूहरू र हामीले यो सहयोग सङ्कलन गर्न र यसलाई कसरी आएका आर्थिकहरूलाई चाहिँ पारदर्शी गर्नलाई एउटा समिति बनाएको थियो। त्यो समितिका अध्यक्ष चाहिँ कोदोबहादुर हुनुहुन्छ, किनभने हामीसँग एक व्यवहार एउटा खाता उहाँ चल पनि छ, त्योबाट पनि जम्मा हुँदैछ। र अध्यक्षज्यू र यहाँ यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूमा न्यानो अभिवादन। हामी जो नहुनुपर्ने नै कुरोहरूमा चाहिँ हामीसँग 23 गते भदौको 23 गते जेनजी आन्दोलन भयो।
सबैलाई देखाइदेऊ न यहाँ, होइन?
त्यो आन्दोलनका सुरुमा मागहरूमा चाहिँ हाम्रो पनि समर्थन थियो, किनभने उहाँहरूको माग भनेको त्यो हाम्रो जेनजी भनेको 28 वर्षभन्दा मुनिका हाम्रा भाइ बहिनीहरूको माग, देशमा चाहिँ करप्सन हुनु भएन, कहीँ पनि भ्रष्टाचार हुनु भएन र सुशासनलाई चाहिँ कायम हुनु पर्यो।
भन्ने मात्रै माग थियो। तर भोलिपल्ट 24 गते चाहिँ त्यसले उग्र रूप लिएर कहाँ कहाँबाट कसरी घुसपेट भएर चाहिँ हाम्रो नहुनुपर्ने क्षति भयो। हामीसँग यो वडा कार्यालयमा बचेको भनेको एउटा भित्तामा एउटा भित्तेगढीदेखि बाहेक केही थिएन। हाम्रा यी तलका चारै कोठाहरू वायरिङसहित सबै जलेर प्लस्टरहरू जलेर चाहिँ छेदविच्छेद भवन पनि र सामान त सबै खरानी भएको अवस्था थियो। तर आज हामी सम्पूर्ण वडावासीको सहयोग के अरे सरसहयोगले विभिन्न टोल संस्थाहरू अनि व्यक्ति सम्पूर्णको सहयोगले चाहिँ हामी धेरै अगाडि हाम्रो 90% का चाहिँ कन्स्ट्रक्सनको काम अरू सम्पूर्ण अरू वडाभन्दा जति थियो त्यसमा चाहिँ हामी धेरै अगाडि छौँ। किनभने 90% हामीले सिभिलको काम सक्यौँ, वायरिङको काम सक्न आँटेका छौँ। त्यही पनि सबै जनश्रम श्रमदानबाट झ्याल ढोकाहरू ग्रिलहरू सबै हामीले लगाइसक्न आँटेका छौँ। अब अलिअलि कलरको पनि धेरै काम सक्यौँ, थोरै 10% काम छ र अलिअलि यता तिरोतारो गर्न बाँकी छ। ती सबै पनि हामी यही सहयोगबाटै अब सम्पूर्ण काम सम्भव हुन्छ र त्यो सक्छौँ। हामी पहिलेको जस्तै पुरै लयमा फर्किन। अहिले हामीले फेरि 25 गते र 26 गते काम बन्द गऱ्यौँ, तर 27 गतेदेखि गुन्द्रीमै बसेर भए पनि हामीले अफलाइन के अरे शारदा स्कुलबाट दुईवटा कम्प्युटर ल्याएर 27 गतेदेखि नै अफलाइनका काम सबैहरू गऱ्यौँ।
आइहाल्छ।
हामी अब आज भोलिदेखि बिदा छ, दसैँ यो बिदा सकिँदा ओर्दा हामीसँग नेटहरू सबै जोडीहरू सब सम्पूर्ण काम पहिलेकै लयमा हामी फर्किन सक्ने अवस्थामा पुगेका छौँ। हामीलाई चाहिने कम्प्युटरहरू पनि आइसकेका छन्। अब हाम्रो सानो यहाँभित्रका यसो सानातिना काम 10% काम मात्रै छ र यो सहयोगको लागि यो लक्ष्मीझार टोल विकास संस्थाले त झन् अलि धेरै ठुलो सहयोग गरेको छ।
कोठाभित्र सबै कम्प्युटर
किनभने एउटै संस्थाबाट 1 लाख त झन्डै 57-60 हजार 1.5 लाखभन्दा माथिको सहयोग भनेको एउटै टोल विकास संस्थाले यो ठुलो हो। किनभने हामीलाई चाहिने प्रिन्टसहित सम्पूर्ण एक सेट कम्प्युटर सेट, फेरि हामी यहाँसँग कृषि स्वास्थ्य र पशु स्वास्थ्य पनि वडामा भएकोले त्यसलाई चाहिने माइक्रोस्कोप यसको अनि फ्रिजर, फेरि चाहिने कुर्सीहरू, यो धेरै सामान दिनुभएको छ। यसको लागि हामी सम्पूर्ण वडावासीको तर्फ के अरे वडा कार्यालयको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट र सम्पूर्ण वडावासीको तर्फबाट लक्ष्मीझार टोल विकास संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु भन्दै बिदा हुन्छु। धन्यवाद। र यो कार्यक्रम हजुर।
धन्यवाद। र आजको यस कार्यक्रम समापन गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री भीमबहादुर श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँले सक्दिनँ अब होइन।
अब समय हाम्रो 4 बजे भने पनि 5:30 हुन लागेछ। अब आजको कार्यक्रम हाम्रो टोल विकासले जिन्सी सामान हस्तान्तरण गर्ने कार्यक्रम थियो, हस्तान्तरण भइसक्यो र आजको कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
यसलाई सम्झाउनु।